समायो भने केही पनि हुँदैन। हामी के मात्रै भन्दैछौँ भने नेकपाको घोषणापत्रमा तपाईँ हेर्नुहोस्, हामीहरूले सम्पत्ति छानबिन आयोग बनाउँछौँ भनेको छ। कसैको घोषणापत्रमा पनि भ्रष्टाचार गर्छु भनेको छैन। हामीहरूले के भन्यौँ, तिमीले घोषणापत्रमा लेखे बमोजिम एउटा आयोग बनाऊ, पञ्चायत कालदेखिको एकचोटि छानबिन गरौँ, भ्रष्टाचार गर्न पाइँदैन, वाइट बडीको पैसा खान्छु भनेको छैन। संसदीय समितिले प्रतिवेदन दिँदा दिँदै पनि संसदीय समिति भनेको मिनी संसद भन्छ, जनताले छानेका प्रतिनिधिले भोट हालेका छन्, त्यो प्रतिनिधिले भनेको कुरो पनि लागू हुँदैन। प्रधानमन्त्री क्वार्टरको जग्गा कम्युनिस्ट पार्टीको महासचिवले जग्गा दर्ता गर्दा पनि कारबाही हुँदैन। यसको अर्थ के हो भने यो लोकतन्त्र होइन, लुटतन्त्र हो। यही कुरो हामी नेपाली जनतालाई भन्न गएका। त्यसैले मेरो अनुरोध गराई, जबसम्म हामी सङ्गठित हुँदैनौँ, हामी प्रजातान्त्रिक शक्तिसँग एक हुन चाहन्छौँ। नेपाली काङ्ग्रेस आउनुहोस्, हामी कानुनको शासन चाहन्छौँ, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ। त्यसैले अब प्रजातान्त्रिक शक्तिहरू एक भएन भने यी कम्युनिस्ट तानाशाहीले हिजो जसरी जङ्गलमा 17,000 मान्छे मारे, पचासौँ अरबका विकासका संरचना ध्वस्त पारे, पचासौँ हजार मान्छेलाई घाइते पारे, अहिले ती माओवादीकाबाट घाइते भएका ती लडाका मागेर बसेका छन्। तपाईँहरू सामाजिक सञ्जालमा फोटोहरू हेर्नुहोस्। हामी त्यो हिजो द्वन्द्वमा अन्याय परेका मान्छेको पनि न्याय हेर्छौँ। हिजो पुष्पकमल दाहालले उक्साएर नेपालमा साम्यवाद ल्याउँछु भनेर उक्साएर अहिले कहाँ पुगे पुष्पकमल दाहाल? खड्ग ओलीको पुच्छर समाउन गए। जहाँबाट 17,000 मान्छे मार्न थालेका थिए त्यहीँबाट गए। होइन भने 51 सालमा खड्ग ओलीको जस्तो खड्ग ओलीका पार्टीमा बसेर गएको भए त 17,000 मान्छे मर्ने पनि थिएन, तमाम विकासका संरचना जाने पनि थिएन। त्यसैले मेरो अनुरोध गराई, यो व्यवस्था सकियो, यो संविधान सकियो, बोल्न पाइँदैन, हिँड्न पाइँदैन। अरिगाल आएर घर घरमा अहिले हाम्रा चितवनका साथीहरूलाई चाहिँ त्यहाँका नेताहरूलाई घर घरमा गएर ती अरिगालहरूले। तर एउटा तपाईँ के मान्नुहोस् भने जब छिचिमेरा मर्छ त्यसपछि त्यसका पखेटा उम्रिन्छन्। अहिले नेकपाका छिचिमेराका पखेटा उम्रिन्छन्, केही समय पछाडि यी पखेटा झरेपछि तपाईँको हालत खराब हुन्छ। त्यसैले बरु जनतासँग माफी माग्नुहोस्, हामीहरूले गलत गरेछौँ, जनताका अधिकार समाप्त पारेछौँ, जनतालाई बोल्न दिएनछौँ भन्ने जनताले बरु माफी मागे भने जनता माफी दिन तयार छन्। तर संसारमा जनतालाई दबाएर, जनतालाई बोल्न नदिएर कसैको सत्ता पनि टिकेको छैन। यो सत्ता पनि टिक्दैन। मैले त बारम्बार भन्ने गर्छु, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छन्। यो व्यवस्था, यो संविधान यिनै अरिगालले सिद्ध्याउँछन्, हामीहरूले सिद्ध्याउनु पर्दैन। अरिगाल सिद्ध्याउन थालिसके। माकुराको बच्चा त्यही माकुराले खान्छ, त्यही बच्चाले माउ खान्छ। यी अरिगालहरूले माकुरा खान थालिसके, एक दिन माकुरा धेरै दिन लाग्दैन। त्यसैले मेरो अनुरोध गराई, हामी सङ्गठित हौँ। सङ्गठित भयो भने कसैको केही लाग्दैन। तपाईँहरू अब दसैँको मुखमा हुनुहुन्छ, घर घर जानुहोस्, गाउँमा जानुहोस्, हरेक मान्छेसित कुरा गर्नुहोस्। यी मान्छेले भने बमोजिम राज्य चलाए, जनतालाई बोल्न दिए, विकास भयो। तपाईँहरूलाई म घटना सुनाउँछु। 46 सालमा प्रति नेपाली 7,000 दिन्थ्यो, अहिले प्रति नेपाली 39,170 छ। त्यति मात्रै खाएनन्, 40वटा उद्योग कल कारखाना खाए। हरेक सरकारले नागरिकता बाँड्छ, नेपाललाई सिक्किम बनाइँदैछ। र म बारम्बार भन्ने गर्छु, धतुरो रोपेर गुलाब फल्दैन। नेपालमा यी पार्टीहरूले, काङ्ग्रेस र कम्युनिस्टले दिल्लीमा गएर धतुरो रोपे, त्यही धतुराको फल अहिले आउँदैछ। त्यसैले मेरो अनुरोध गराई, यो संविधान भनेको भ्रष्टाचार गर्नका लागि मात्रै आएको संविधान हो, होइन भने यो संविधानलाई आवश्यक संशोधन गरौँ, भ्रष्टाचार नियन्त्रण गरौँ। हामी त तपाईँको काम गर्दैछौँ, ज्ञानेन्द्र शाहीलाई किन कुटपिट हुन्छ? यसको अर्थ के हो भने तपाईँको देखाउने दाँत र चबाउने दाँत अलग छ। अब नेपाली जनताले यी दुईटा दाँत अलग गर्छन्। त्यसैले म अनुरोध गरायौँ, गाउँ गाउँमा, टोल टोलमा, घर घरमा यो कुरो भनौँ, सङ्गठित हौँ, गाउँबाट निस्क्यौँ, सहरबाट निस्क्यौँ, टोलबाट निस्क्यौँ। होइन भने यो देश सिक्किम भयो भने तपाईँका छोरा नातिले हामीहरूलाई धिक्कार गर्नेछ। त्यतिका लागि यो जीवनको उत्तरार्धमा हामी यो सडकमा आउँदैछौँ। मार्छन् भने मर्न तयार छौँ, 17,000 मरेकै हुन्, 17,001 हुन तयार छौँ, 17,002 हुन तयार छौँ, आऊ मार्न। तर एउटा विचार गर, मारेर विचार मर्दैन, भ्रष्टाचारको एक एक हिसाब किताब हुन्छ। त्यसैले मेरो अनुरोध गराई यो दशैंको उपलक्ष्यमा तपाईलाई म शुभकामना दिन चाहन्छु। नवदुर्गा भवानीले यो देशमा अन्याय अत्याचार, यो देशको भ्रष्टाचार समाप्त पार्नका लागि तपाईँ हामी जम्मैलाई एउटा आशीर्वाद दिउँ, हामी आशीर्वाद मागौँ। त्यसैले मेरो अनुरोध गराई गाउँ गाउँ जाउँ, दिनको 10 जनालाई सम्झाउँ, टोल टोलमा समिति बनाऊ, टोल टोलमा भ्रष्टाचारको आन्दोलन गराउँ, भ्रष्टाचारको बाहिर निकालौँ। यी अरिगालहरू डराइसके। जब जनताबाट डराएर आक्रमणमा जान्छन्, यो अन्तिम अवस्था हो। त्यसैले मेरो अनुरोध गराई तपाईलाई फेरि पनि दशैंको उपलक्ष्यमा, तिहारको उपलक्ष्यमा, छठको उपलक्ष्यमा शुभकामना दिँदै अब दशैं पनि आइसक्यो। यो कार्यक्रम हामी आजलाई दशैं अगाडि अन्तिम गर्छौँ। यसबीचमा हामी सङ्गठनका काम गर्छौँ। दशैंभरि हामी धेरै कुरो गरिसकेर तपाईँहरूलाई दशैं पछाडि अब हामीले कसरी कार्यक्रम सञ्चालन गर्ने, हामीहरूले के गर्ने, हाम्रा नीति के लिने, अहिलेलाई हामी संयुक्त राष्ट्रसङ्घमा उजुर गर्छौँ, मानवाधिकार आयोगमा उजुर गर्छौँ। हामीहरूले के भन्यौँ, तिमीले घोषणापत्रमा लेखे बमोजिम एउटा आयोग बनाऊ, पञ्चायतकालदेखिको एकचोटि छानबिन गरौँ, भ्रष्टाचार गर्न पाइँदैन, वाइट बडीको पैसा खान्छु भनेको छैन। संसदीय समितिले प्रतिवेदन दिँदा दिँदै पनि संसदीय समिति भनेको मिनी संसद भन्छ। जनताले छानेका प्रतिनिधिले भोट हालेका छन्, त्यो प्रतिनिधिले भनेको कुरो पनि लागु हुँदैन। प्रधानमन्त्री क्वार्टरको जग्गा कम्युनिस्ट पार्टीको महासचिवले जग्गा दर्ता गर्दा पनि कारबाही हुँदैन। यसको अर्थ के हो भने यो लोकतन्त्र होइन, लुटतन्त्र हो। यही कुरो हामी नेपाली जनतालाई भन्न गएका। त्यसैले मेरो अनुरोध गराई जबसम्म हामी सङ्गठित हुँदैनौँ, हामी प्रजातान्त्रिक शक्तिसँग एक हुन चाहन्छौँ। नेपाली काङ्ग्रेस आउनुहोस्, हामी कानुनको शासन चाहन्छौँ, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ। त्यसैले अब प्रजातान्त्रिक शक्तिहरू एक भएन भने यी कम्युनिस्ट तानाशाहीले हिजो जसरी जङ्गलमा 17,000 मान्छे मारे, पचासौँ अरबका विकासका संरचना ध्वस्त पारे, पचासौँ हजार मान्छेलाई घाइते पारे, अहिले ती माओवादीकाबाट घाइते भएका ती लडाका मागेर बसेका छन्। तपाईँहरू सामाजिक सञ्जालमा फोटोहरू हेर्नुहोस्। हामी त्यो हिजो द्वन्द्वमा अन्याय परेका मान्छेको पनि न्याय हेर्छौँ। हिजो पुष्पकमल दाहालले उक्साएर नेपालमा साम्यवाद ल्याउँछु भनेर उक्साएर अहिले कहाँ पुगे पुष्पकमल दाहाल? खड्ग ओलीको पुच्छर समाउन गए। जहाँबाट 17,000 मान्छे मार्न थालेका थिए त्यहीँबाट गए। होइन भने 51 सालमा खड्ग ओलीको जस्तो खड्ग ओलीका पार्टीमा बसेर गएको भए त 17,000 मान्छे मर्ने पनि थिएन, तमाम विकासका संरचना जाने पनि थिएन। त्यसैले मेरो अनुरोध गराई यो व्यवस्था सकियो, यो संविधान सकियो, बोल्न पाइँदैन, हिँड्न पाइँदैन। अरिगाल आएर घर घरमा अहिले हाम्रा चितवनका साथीहरूलाई चाहिँ त्यहाँका नेताहरूलाई घर घरमा गएर यी अरिगालहरूले। तर एउटा तपाईँ के मान्नुहोस् भने जब छिचिमेरा मर्छ त्यसपछि त्यसका पखेटा उम्रिन्छन्। अहिले नेकपाका छिचिमेराका पखेटा उम्रिन्छन्, केही समय पछाडि यी पखेटा झरेपछि तपाईँको हालत खराब हुन्छ। त्यसैले बरु जनतासँग माफी माग्नुहोस्, हामीहरूले गलत गरेछौँ, जनताका अधिकार समाप्त पारेछौँ, जनतालाई बोल्न दिएनछौँ भन्ने जनताले बरु माफी मागे भने जनता माफी दिन तयार छन्। तर संसारमा जनतालाई दबाएर, जनतालाई बोल्न नदिएर कसैको सत्ता पनि टिकेको छैन। यो सत्ता पनि टिक्दैन। मैले त बारम्बार भन्ने गर्छु, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छन्। यो व्यवस्था, यो संविधान यिनै अरिगालले सिद्ध्याउँछन्, हामीहरूले सिद्ध्याउनु पर्दैन। अरिगाल सिद्ध्याउन थालिसके। माकुराको बच्चा त्यही माकुराले खान्छ, त्यही बच्चाले माउ खान्छ। यी अरिगालहरूले माकुरा खान थालिसके। एक दिन माकुरा धेरै दिन लाग्दैन। त्यसैले मेरो अनुरोध गराई हामी सङ्गठित हौँ। सङ्गठित भयो भने कसैको केही लाग्दैन। तपाईँहरू अब दसैँको मुखमा हुनुहुन्छ, घर घर जानुहोस्, गाउँमा जानुहोस्, हरेक मान्छेसित कुरा गर्नुहोस्। यी मान्छेले भने बमोजिम राज्य चलाए, जनतालाई बोल्न दिए, विकास भयो। तपाईँलाई म घटना सुनाउँछु। 46 सालमा प्रति नेपाली 7,000 ऋण थियो, अहिले प्रति नेपाली 39,170 छ। त्यति मात्रै खाएनन्, 40वटा उद्योग कल कारखाना खाए।
हरेक सरकारले नागरिकता बाँड्छ, नेपाललाई सिक्किम बनाइँदैछ। र म बारम्बार भन्ने गर्छु, धतुरो रोपेर गुलाब फल्दैन। नेपालमा यी पार्टीहरूले, काङ्ग्रेस र कम्युनिस्टले दिल्लीमा गएर धतुरो रोपे, त्यही धतुराको फल अहिले आउँदैछ। त्यसैले मेरो अनुरोध गराई, यो संविधान भनेको भ्रष्टाचार गर्नका लागि मात्रै आएको संविधान हो, होइन भने यो संविधानलाई आवश्यक संशोधन गरौँ, भ्रष्टाचार नियन्त्रण गरौँ। हामी त तपाईँको काम गर्दैछौँ, ज्ञानेन्द्र शाहीलाई किन कुटपिट हुन्छ? यसको अर्थ के हो भने तपाईँको देखाउने दाँत र चबाउने दाँत अलग छ। अब नेपाली जनताले यी दुईटा दाँत अलग गर्छन्। त्यसैले म अनुरोध गरायौँ, गाउँ गाउँमा, टोल टोलमा, घर घरमा यो कुरो भनौँ, सङ्गठित हौँ, गाउँबाट निस्क्यौँ, सहरबाट निस्क्यौँ, टोलबाट निस्क्यौँ। होइन भने यो देश सिक्किम भयो भने तपाईँका छोरा नातिले हामीहरूलाई धिक्कार गर्नेछ। त्यतिका लागि यो जीवनको उत्तरार्धमा हामी यो सडकमा आउँदैछौँ। मार्छन् भने मर्न तयार छौँ, 17,000 मरेकै हुन्, 17,001 हुन तयार छौँ, 17,002 हुन तयार छौँ, आऊ मार्न। तर एउटा विचार गर, मारेर विचार मर्दैन, भ्रष्टाचारको एक एक हिसाब किताब हुन्छ। त्यसैले मेरो अनुरोध गराई, यो दसैँको उपलक्ष्यमा तपाईँलाई म शुभकामना दिन चाहन्छु। नवदुर्गा भवानीले यो देशमा अन्याय अत्याचार, यो देशको भ्रष्टाचार समाप्त पार्नका लागि तपाईँ हामी जम्मैलाई एउटा आशीर्वाद दिउँ, हामी आशीर्वाद मागौँ। त्यसैले मेरो अनुरोध गराई, गाउँ गाउँ जाउँ, दिनको 10 जनालाई सम्झाउँ, टोल टोलमा समिति बनाऊ, टोल टोलमा भ्रष्टाचारको आन्दोलन गराउँ, भ्रष्टाचारको बाहिर निकालौँ। यी अरिगालहरू डराइसके, जब जनताबाट डराएर आक्रमणमा जान्छन्, यो अन्तिम अवस्था हो। त्यसैले मेरो अनुरोध गराई तपाईँलाई फेरि पनि दसैँको उपलक्ष्यमा, तिहारको उपलक्ष्यमा, छठको उपलक्ष्यमा शुभकामना दिँदै, अब दसैँ पनि आइसक्यो, यो कार्यक्रम हामी आजलाई दसैँ अगाडि अन्तिम गर्छौँ। यसबिचमा हामी सङ्गठनका काम गर्छौँ। दसैँभरि हामी धेरै कुरो गरिसकेर तपाईँहरूलाई दसैँ पछाडि अब हामीले कसरी कार्यक्रम सञ्चालन गर्ने, हामीहरूले के गर्ने, हाम्रा नीति के लिने, अहिलेलाई हामी संयुक्त राष्ट्रसङ्घमा उजुर गर्छौँ, मानवाधिकार आयोगमा उजुर गर्छौँ। चितवन र हाम्रो पुलचोकमा गएको घटनाको विषयमा भोलि प्रहरी प्रशासनमा हामी जाहेरी दिन्छौँ। यो जाहेरी बमोजिम कारबाही भएन भने संसारलाई भन्छौँ, नेपालमा प्रजातन्त्र होइन, तानाशाही व्यवस्था आयो, मुसोलिनी आयो, हिटलर आयो, यो हिटलरलाई समाप्त पार्नुपर्छ। धन्यवाद।